सर्प दुनियाँकै विषालु र खतरनाक जीवहरूमध्ये एक हो, तर सर्पको पनि धेरै किसिम हुने गर्छ। तीमध्ये कुनै एकदम विषालु हुन्छ त कुनै अलि कम। किङ्ग कोब्रा र ब्ल्याक माम्बा यी दुई सर्पहरूलाई खतरनाक सर्पहरू मानिन्छ। तर यदि के हुन्छ होला जब यी दुई शक्तिशाली र खतरनाक सर्पहरू एक आपसमा लडे, कुन सर्पले जित्छ होला त? जहाँ किङ्ग कोब्रा दुनियाँकै सबैभन्दा लामो सर्प हो, जसले अरू सर्पलाई छोपेर आफ्नो शिकार बनाउँछ, र त्यस्तै ब्ल्याक माम्बा एकदमै रिसाहा किसिमको सर्प हो। जब त्यसले खतरा महसुस गर्छ तब आफ्नो दुश्मनलाई टोकी टोकी मार्छ। हेरौँ यो लडाइँमा कसको जित हुन्छ र कसको हार। साथीहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, किनकि हाम्रो च्यानलमा यस्तै भिडियोहरू नेपाली भाषामा आउने गर्दछ। र अब कुरा गरौँ किङ्ग कोब्राको। किङ्ग कोब्रा दुनियाँकै सर्पहरूमध्ये सबैभन्दा लामो र विषालु सर्प हो, जसको लम्बाइ 18 देखि 20 फिटसम्म हुन्छ र तौल सामान्यतया 6 किलोको आसपासमा हुन्छ। त्यस्तै ब्ल्याक माम्बा पनि किङ्ग कोब्रा पछिको सबैभन्दा लामो सर्प हो। यसको लम्बाइ 6 देखि 14 फिटसम्म हुन्छ र तौल 1.5 किलोग्रामको आसपासमा हुने गर्छ, जुन किङ्ग कोब्राको भन्दा धेरै कम हुन्छ। ब्ल्याक माम्बालाई दुनियाँकै तेज र फुर्तिलो मानिन्छ, जुन 20 किलोमिटर प्रति घन्टाको स्पिडले हिँड्न सक्छ र त्यस्तै किङ्ग कोब्राको स्पिड 12 किलोमिटर प्रति घन्टा हुने गर्छ। साथीहरू, किङ्ग कोब्रा Nepal, Bangladesh, Myanmar, India जस्ता अरू थुप्रै देशमा पनि पाइने गर्दछ। यसलाई भगवान शिवको घाँटीमा बस्ने नागराजा पनि भन्ने गरिन्छ। त्यसैले यसलाई नेपाल र भारतमा पूजा पनि गर्ने गरिन्छ। र ब्ल्याक माम्बा अफ्रिकामा पाइने एक विषालु सर्प हो, जसको विषको दुई थोपाले नै मान्छे मार्न सक्छ र यिनीहरूले खतरा महसुस गरी आफ्नो दुश्मनलाई 10-15 पटक टोकिरहन्छ। यसको विष एकदमै विषालु हुने भएकाले यसले टोकेको 20 देखि 30 मिनटसम्म मान्छेको मृत्यु हुन्छ। त्यस्तै गरी किङको विष ब्ल्याक माम्बाको जति विषालु त हुँदैन, तर पनि किङ्ग कोब्राले एकचोटिमा यति विष निकाल्न सक्छ कि जसले हात्ती, गैँडा जस्ता ठुलाभन्दा ठुला जनावर मार्न काफी हुन्छ। सामान्यतया किङ्ग कोब्रा हल्का लजालु र शान्त स्वभावको हुन्छन् र मान्छेहरूबाट बच्नको लागि टाढा जान्छन्, तर त्यसलाई जिस्काइरहे त्यो एकदमै आक्रामक हुन्छ र रिसाएर जिब्रो निकाली आफ्नो दुश्मनलाई डराउँछ र त्यसपछि हमला गर्छ। किङ्ग कोब्राको 1 मिलिग्राम विष नै 25 जनालाई सम्म मार्न काफी हुन्छ र ब्ल्याक माम्बालाई ससानो जीवजन्तु र चराहरूको शिकार गर्न मजा लाउँछ। त्यस्तै गरी किङ्ग कोब्रा भोकाउँदा अरू सर्पहरूको शिकार गरी आफ्नो भोक मेटाउँछ। त्यसैले यसलाई किङ्ग कोब्रा अथवा king of all another snakes पनि भन्ने गरिन्छ। र ब्ल्याक माम्बालाई उसको शरीरको रङबाट होइन, त्यसको मुखभित्र हुने कालो रङबाट उसको नाम दिएको। र कुरा गरौँ किङ्ग कोब्रा र ब्ल्याक माम्बा यी दुई बीच कसले जित्छ त? यी दुई बारे सबै कुराहरू थाहा पाइसकेपछि त यही लाग्छ कि किङ्ग कोब्रा ब्ल्याक माम्बामाथि हाबी हुन्छ। मानौ कि यी दुई सर्पहरू एक आपसमा आए। किङ्ग कोब्रा ब्ल्याक माम्बालाई खान आफ्नो शरीरको एक तिहाई भागमाथि उचाल्छ र हमला गर्न थाल्छ। तर हामीलाई थाहा छ कि ब्ल्याक माम्बा दुनियाँकै सबैभन्दा तेजिलो सर्प हो। त्यसैले ब्ल्याक माम्बा किङ्ग कोब्राको हमलाबाट बच्न खोज्छ र त्यो पनि आक्रामक हुन्छ र त्यसपछि किङ्ग कोब्रालाई बारम्बार हमला गर्न थाल्छ। तर किङ्ग कोब्रामा त्यसको असर सजिलै हुँदैन, किनकि किङ्ग कोब्रामा धेरैजसो सर्पहरूको विषको असर हुँदैन। त्यसैले यसले अन्य सर्पहरूलाई पनि खाने गर्छ। किङ्ग कोब्राले टोकेपछि त्यसको विषको असर हुने बेरसम्म कुर्दैन र ब्ल्याक माम्बालाई दबाइरहन्छ, किनकि ब्ल्याक माम्बा भन्दा किङ्ग कोब्रा आकारमा धेरै ठुलो हुन्छ र यसको फाइदा किङ्ग कोब्राले उठाउँछ। जबसम्म ब्ल्याक माम्बा मर्दैन तबसम्म टोकिरहन्छ र मरिसकेपछि अरू सर्पलाई जस्तै बिस्तारै टाउकोदेखि पुच्छरसम्म खान्छ र किङ्ग कोब्राको जित हुन्छ। साइन्टिस्टहरू पनि किङ्ग कोब्रालाई सबैभन्दा शक्तिशाली सर्प मान्ने गर्छन्। तपाईँको विचारमा कुन सर्प सबैभन्दा शक्तिशाली रहेछ, किङ्ग कोब्रा या ब्ल्याक माम्बा? कमेन्टमा भन्नुहोला र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र एक सेयर भने अवश्य गर्नुहोला। धन्यवाद।